यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद हजुर। नमस्ते सेवारो।
हजुर, म नुमाबाट सुरुवात गर्न चाहेँ। सानो मान्छे बिचमा हुनुहुन्छ, सबैको प्यारी होइन, उत्तिकै क्युट पनि हुनुहुन्छ है, उत्तिकै ट्यालेन्ट पनि हुनुहुन्छ। नुमा, के छ हिजो आज के गर्दै हुनुहुन्छ?
म यत्तिकै बसिरहेको छु। अनि स्कुल जाँदै आएर होमवर्क गर्छु, कोही कोही बेला इन्टरभ्यू हुन्छ।
बसिरहनु भएको छ है? ए, अनि पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ 4 क्लासमा।
ए, फोर क्लासमा है। ए, तपाईँले त म्युजिक भिडियोमा काम गर्नुभएछ दयाहाङ राईसँग र मेरोना मगरसँग है, कस्तो रमाइलो लाग्यो?
रमाइलो लाग्यो। हजुर, रमाइलो लाग्यो,
रमाइलो लाग्यो है।
एकदमै राम्रो लाग्यो।
ओके, म यही प्रश्न यता चियावालीसँग जोड्न चाहेँ। उहाँले काम गर्नुभएको म्युजिक भिडियो हेर्नुभयो तपाईँले?
हेरेको छु, एकदम राम्रो लाग्यो मलाई उहाँको एक्टिङ।
कस्तो लाग्यो?
झन् दयाहाङ राई दाइ त मलाई एकदम मनपर्छ।
दयाहाङ है?
हजुर, एकदमै मनपर्छ। अनि उहाँसँग जुन खेलेको छ उहाँले एकदम राम्रो छ, एक्टिङहरू पनि एकदम मिलेको छ। सानोमै यति धेरै एक्टिङ छ भने अब भोलिपर्सि कति चाहिँ देश खान्छ होला उसले। र उसलाई
भनेपछि पछि देश खाने सम्भावना देख्नु हजुरले?
हजुर राम्रो छ नि त अहिलेदेखि नै उसले जस बच्चामै यति राम्रो एक्टिङ गरेको छ भने पछि पनि योभन्दा राम्रो गर्छ जस्तो देखिसकेको छ क्या। त्यही भएर उसलाई बेस्ट अफ लक छ पछिसम्म। मैले नभेटे पनि होइन, मेरो आशीर्वाद लागोस्।
भनेपछि आज आशीर्वाद दिन आउनुभएको सानो नानीलाई आशीर्वाद तपाईँको।
हजुर हजुर, पछि सँगसँगै मेरो छोरी पनि छ, छोरी पनि लिएर जान्छु कि।
उहाँको छोरीलाई पनि लाने हो पछि तपाईँले?
कहाँ?
तपाईँसँग म्युजिक भिडियो खेल्नु लानु ल, तपाईँ पछि चर्चित बन्नुहुन्छ होइन, अनि सानो बहिनी हुनुहुन्छ, बहिनीलाई पनि हेल्प गर्ने होस्।
हस्।
ओके, जस्तै गजेन्द्र सर, उहाँको म्युजिक भिडियो हेर्नुभयो?
होइन, आज अघि तपाईँले देखाउनु भयो नि नुमा राई यस्तो यस्तो प्रोग्राममा जाँदैछौँ भनेर अलिकति देखाउनु, त्यो मात्रै हो, त्योभन्दा बढी मलाई केही थाहा छैन।
ए,
त्यस कारण आज मेन भब तपाईँहरू हो, म अक्जुलरी भब हो। I mean main.
जस्तै अहिले त हजुर प्रत्यक्ष भेट्नुभयो होइन, कस्तो लाग्यो उहाँसँग केही कुराकानी पनि गर्नुभयो, बोल्नु पनि भयो होइन?
अनि म उहाँलाई वाच गरिरहेको छु, उहाँको प्रतिभा कति छ के छ, अब त्यो त युट्युबमा मैले नहेरेकोले भर्खर भेट्दैछु होइन। अब 9 वर्षको हुनुहुन्छ, भेटेको पनि आजै हो, यो उहाँको बारे थाहा भएकै आजै मात्रै हो।
ए, तपाईँको चाहिँ पहिलो भेट आज।
Sorry for that, I will watch him later, right?
Okay, के पाउनुभयो त उहाँसँग हजुरले? जस्तै यति सानो प्रतिभा होइन, 9 वर्षको उमेर छ, हामी त उहाँको अभिभावक होइन, हामीले हजुर हजुर
कुरा यसो हो, I was really busy today.
हजुर हजुर
आज म धेरै काममा व्यस्त थिएँ। त्यो चाहिँ त्यहाँ एभरेस्ट ब्याङ्कमा पैसा डिपोजिट गर्ने बित्तिकै म फर्केर अर्को मिसनमा जम्प गर्नु थियो।
हजुर
तर यो नानीको सौभाग्य होला नि त, तपाईँले निकै रिक्वेस्ट गर्नुभयो। अब खासमा यो आजको मिसन चाहिँ सृष्टि र तपाईँको हो, तर तपाईँ म संजोगले त्यहाँ आइपुग्दा चाहिँ भेट भयो, तपाईँले दुई तिन पटक रिक्वेस्ट गर्नुभयो, नानीको भाग्य होला नि त।
हजुर
मेरो मनले पनि नो भनेन कि रिजेक्ट गरेन तपाईँलाई, it's okay भने म आइहालेँ। अब यो इन्टरभ्यू हुनुको लागि कति हामीले 1.5-2 घन्टा कुरिसक्यो भनेपछि I think you are very lucky, त्यस्तो ठान्छु सर म।
हजुर। पक्कै पनि नुमा सानैदेखिको लक्की होइन, पहिला पनि सानो फुलन्देको आमा भनेर निकै चर्चा पाउनुभयो, टिकटकमा भाइरल हुनुभयो होइन, एकदमै।
हजुर।
अब फुलन्देको आमा बन्न छोड्नु भएको हो?
होइन, कोही कोही बेला
त्यो मुन्द्री खसेको याद छ कि छैन?
थाहा छ, याद छ।
याद छ है।
हजुर।
ओके, अब तपाईँ पनि कलाकारिता गर्दै हुनुहुन्छ होइन, थुप्रै सिरियलमा काम गर्दै हुनुहुन्छ, एकातिर यता चियावाली भनेर भाइरल पनि हुनुभएको छ, उता सिरियल पनि काम गर्दै हुनुहुन्छ, तपाईँ पनि कलाकार, नुमा बाल कलाकार, अत्यन्तै प्रतिभाशाली कलाकार, दुई कलाकार, यता चाहिँ अभियन्ता भनौँ होइन, मनोक्रान्ति।
हजुर हजुर,
म पनि हुनेवाला कलाकार हो। नरेन्द्र सरले फिल्म बनाउँदै हुनुहुन्छ, अब अमेरिकाबाट आउने बित्तिकै उहाँले डिक्लेयर गर्नुभयो त्यो फिल्मको म अभिनेता
ए हजुर हजुर, ए भनेपछि सर पनि नायकमा देखिँदै हुनुहुन्छ।
हुँदै हुँदै। अब निरसाले कस्तो रोल खेल्छ, टिका पहाडीले कस्तो रोल खेल्छ, त्यो दिनेवाला म त तयारी अवस्थामा।
ए भनेपछि आज यो पहिलो घोषणा है, खुलासा, पहिलो खुलासा।
म तपाईँको थम्बनेल पनि जान्छ होला, म हिरो पनि खेल्न सक्छु।
के कम म हिरोहरूसँग हुने क्षमता सबै छ मसँग, बौद्धिकता, body language, everything fitted, I'm fitted.
हिरो खेल्नु।
So I'm ready. मूल कुरा त साइकोलोजी हो नि, मेन्टल प्रिपेरेसन हो नि।
गुड गुड
मेन्टल भएपछि एभ्रिथिङ is okay.
Good. Okay भने जस्तै अब तपाईँ तत्कालै फिल्ममा काम गर्दै हुनुहुँदैछ, जस्तै यति राम्रो बाल कलाकार बाल प्रतिभा हामीसँग छ, के छ सम्भावना छ तपाईँले तपाईँको ठाउँबाट गर्नु सक्ने, पहल गर्नु सक्ने के छ सर
गजेन्द्र नेम्बाङ बाँच्ने नै दुनियाँको लागि हो कि मेरो लागि बाँच्ने होइन।
दुनियाँको लागि?
यदि आफ्नो लागि बाँच्यो भने त्यो एनिमल्स हो, त्यो जनावर हो, किरा फट्याङ्ग्रा हो। दुनियाँको लागि बाँच्ने मान्छे वास्तविक मान्छे हो। म दुनियाँको लागि बाँच्ने मान्छेले उचित ठाउँ पायो भने, स्पेस पायो भने म नानीहरूले घुसाइहाल्छु नि, लगिहाल्छु नि, यसमा कुनै शङ्का छैन।
भनेपछि हामीले आशावादी गरौँ, अब तपाईँ खेल्ने फिल्ममा नुमा पनि खेल्छ।
Why not? सृष्टि तामाङ र उनीहरूमा के फरक छ र? सृष्टि तामाङले चाहिँ रातारात भाइरल बनाउने, आर्थिक सामाजिक उचाइ दिने मान्छे यही हो। दुनियाँले मान्नु नमान्नु तर म यही हो भन्छु। उहाँ किन के भयो त? अनि ठाउँ पायो भने नानीले हालिहाल्ने, त्यो आशीर्वाद दिनु आएको मान्छे। त्यस्तो घरको व्यस्त कामलाई छोडेर म्याडमको यहाँ फोन आइरहेछ, त्यो काम गर्नै पर्ने थियो, त्यसलाई छोडेर यहाँ आइपुगेँ म्याडम भनेपछि।
जस्तै अब गजेन्द्र नानीको त अङ्कलै सम्मान अथवा सर भने पनि जे भए पनि होइन, अब म पनि नानीको त अङ्कलै हो होइन, नुमाको त अङ्कलै हो म पनि। र जस्तै उहाँले गजेन्द्र सरले चाहिँ अब फिल्ममा मौका दिँदै हुनुहुन्छ, अब उहाँले आज यो एउटा खुलासा पनि गर्नुभयो। तपाईँ कतिको इन्ट्रेस्टिङ, कतिको रुचि छ तपाईँलाई, छ कि रुचि छ कि छैन? के छ तपाईँलाई खेल्नु मन छ कि छैन?
मान्छ।
मन छ है।
म तपाईँलाई एउटा कुरा भन्छु, exactly I am social worker, not film director and producer, but my friend is in USA, my intimate friend is in USA, he is coming soon, he makes film director Mister Narendra Sendang. If he provides the chance and opportunity, you will be also included, okay? बुझ्नुभयो? बुझ्नु भएन होला।
बुझेँ।
ए ल,
ओके, अब आज नुमाले के देखाउँछ हामीसँग? केही छ त्यस्तो देखाउने?
यसो तारे भिरको गाना चाहिँ गाएर सुनाएर राम्रो
केही छैन।
ले लु गाउनुहोस् त बहिनी, लु गाउनुहोस्।
गाउन त
गाउनुहुन्छ
आउँछ र मलाई?
जति आउँछ त्यति,
हो?
तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्।
जस्तै तपाईँ त गायिका त होइन होइन, अब एक्टर हुनुहुन्छ तपाईँ। त्यो म्युजिक भिडियोमा काम गर्दाको रमाइलो पल के थियो याद छ हजुरलाई?
रमाइलो पल सबै थियो।
सबै थियो है।
हजुर,
के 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 याद छ आज हजुरलाई?
सबै थोक याद छ। मेरो मामा चाहिँ म जन्मिँदाखेरि मरिसकेको थियो, अनि पापाले मलाई दुःख गरेर हुर्काएको थियो। म स्कुल जाँदाखेरि पैसा मागेको थिएँ, अनि मलाई 5 रुपिस दिइसकेको थियो। त्यहाँबाट म ठुलो हुन्छु, ठुलो भएर उहाँले मलाई 500 दिनुहुन्छ, अनि म कलेज गएँ।
ठुलो
सानोमा जति राम्रो छ नि ठुलोमा त्यति नै राम्रो देखाएको छ।
म्युजिक भिडियोमा तपाईँले त पुरै हेर्नुभएको छ।
हजुर, लास्टसम्म हेरेको थिएँ, अनि पछि त्यो लास्टको चाहिँ मैले त नबुझिरहेको थिएँ पहिला चाहिँ, को रहेछ भनेर लास्टमा उनी रहेछ। जति सानोमा चाहिँ क्युट देखाएको थियो, जस ठुलोमा पनि त्यति नै।
हजुर, जस्तै जिन्दगी सङ्घर्ष हो, तपाईँ पनि सङ्घर्ष गरिरहनु भएको छ होइन। अहिले जसरी चियावाली भनेर नाम पाउनु भएको छ होइन, त्यसै पनि चर्चामा पाउनु भएको छ, त्यसैले इज्जत पनि पाउनु भएको छ होइन। त्यही रोडमा चिया बेचेर नाम दाम इज्जत सबै पाउनु भएको छ। हुनसक्छ कसैको लागि डोमिनेट फिल होला, तर त्यसैमा तपाईँको इज्जत पनि छ होइन। आज संसारले चिनेकै चियावाली भनेर त्यही चिया बेचेरै। तपाईँ जस्तो यस्तो सङ्घर्षशील महिलाले आज यी उदाउँदै गरेका बाल प्रतिभाहरूको लागि होइन के भन्नुहुन्छ?
मैले त के भन्नु र, मभन्दा एकदम ट्यालेन्ट हुनुहुन्छ उहाँ त है। मैले त के भन्नु हो, मभन्दा ट्यालेन्ट छ, मैले त केही भन्नै पर्दैन होला।
तपाईँभन्दा पनि ट्यालेन्ट हो।
जस अझै राम्रो हुँदै जाओस् उसले,
हजुर,
शुभकामना।
उसलाई चाहिँ उसको चाहिँ जुन कला क्षेत्रमा उसले हात हालेको छ होइन, जुन राम्रो राम्रो उसले म्युजिक भिडियोमा चाहिँ खेल्नु भएको छ, अझै योभन्दा राम्रो राम्रो म्युजिक भिडियोहरूमा, फिल्महरूमा, अझै यो ठुल्ठुलो हुन्छ नि हलिउड बलिउड चाहिँ सम्म नि पुगोस्, उसलाई शुभकामना दिन चाहन्छु।
शुभकामना। हजुर, शुभकामना छ।
हजुर,
तपाईँलाई मनमा उठेको केही प्रश्न छ नानीलाई सोध्नुपर्ने, जिज्ञासा के छ हजुरको?
जिज्ञासा चाहिँ अब मलाई चाहिँ अब नानी र दैहाङ दाईसँग चाहिँ बसेर इन्टरभ्यू एउटा लिनुपर्छ है, किनभने बाबालाई एकदम मनपर्छ। उहाँको प्रायः जसो रोल चाहिँ सिरियस हुन्छ नि त, अनि मलाई त्यस्तो चिज चाहिँ अलिक बढी मनपर्छ क्या। त्यहाँबाट ह्याङ्की चाहिँ दिनु न त्यो ब्यागमा
सर नि जस्तै अब नानीसँग हजुरले पनि मनमा लागेको कुरो केही सोध्न मन छ हजुरलाई पनि नानीसँग?
पछाडि फर्क्यो,
नानीहरूलाई सोध्नुभन्दा पनि अब अघिदेखि म उहाँसँग, उहाँ बोर्डिङमा पढ्नु भएकोले उहाँलाई छिटो बोल्नु सजिलो होला भने इङ्ग्लिसमा बोलाउँदैछु।
हजुर, किनभने अहिले बढी नेपाली भाषाभन्दा इङ्ग्लिस छिटो बुझ्न थालेका छन् आजकलका नानीहरू बाबुहरूले, त्यही भएर।
उहाँसँग मैले सोध्नुपर्ने केही छैन। उहाँ त्यही भएर मैले इङ्ग्लिसमा बोलाएको हो। एउटा कुरा त्यो, अनि अर्को कुरो यो नानी आफैमा पर्फेक्ट छ, त्यसकारण मैले यस्तो उस्तो प्रश्न सोध्नुपर्ने या केही गर्नुपर्ने छैन। बढी भए मैले आशीर्वाद, आजको मेरो व्यस्त समयलाई चाहिँ यत्रो 2-3 घन्टाभन्दा बढी भइसक्यो, यो नानीको लागि आशीर्वाद होस्।
पक्कै पक्कै।
अब सबै कुरा चाहिँ पोजिटिभ एनर्जी र वेबको कुरा छ। यो नानीले कति बुझ्छ बुझ्दिनँ मलाई थाहा छैन, अब नयाँ ठाउँ नयाँ परिवेश हो।
हजुर,
तर के अरे यो के अरे नुमा राई होइन, Numa Rai, good luck to Numa Rai, handshake please.
नुमा राई।
Thank you.
त्यति मात्रै भन्नु सक्छु मैले, अहिले गर्नु सक्ने त्यति हो।
तर पछि सम्भावना फिल्ममा पनि सँगै काम गर्ने सम्भावना, फिल्ममा सँगै काम गर्ने सम्भावना छ।
सम्भावना त धेरै छ नि। अब हाम्रो यदि चाहिँ आजको if you feel good, राम्रो लाग्यो भने भोलिको राम्रो हुँदैछ भने credit goes to mister Indra Rai, Jijibisa uncle होइन। This is only beginning point, यो स्टार्टिङ पोइन्ट हो। तर म यस्तो मान्छे जहिले पनि होपफुल मान्छे हो, होपलेस खै छैन मेरो जीवनमा। त्यसकारण will be the good.
Sir
नानीको लागि आज 4-5 घन्टा समय हामीले खर्चेको छौँ।
सर एउटा चाहिँ खुलासा गरिदिउँ न आज जाँदा जाँदै, तपाईँको अब तपाईँ खेल्ने फिल्ममा नुमा हुन्छ जसरी पनि भन्ने कुरो आज घोषणा नै गरिदिउँ, खुलासै गरिदिउँ सर।
प्रोभाबिलिटी छ सर, घोषणा त म गर्नु सक्दिनँ किन नरेन्द्र सेन्दाङ सरको फिल्म हो, फिल्म डाइरेक्टर र फिल्म मेकरले नै डिक्लेयर गर्ने हो।
एक्ज्याक्टली चाहिँ हुन्न। हजुर हजुर,
म चाहिँ एज अ के actor, as a part, त्यो पनि एक्टर पनि होइन, एक्टर त हिरो हो, अब एउटा पार्ट होल्डर भएकोले म त्यति चाहिँ भन्नु सक्दैन।
actor. हजुर,
किन भन्दाखेरि यो भनेपछि फेरि पुर्याउनु पर्ने हुन्छ, पुगेन भने फेरि म जोक्कर हुन्छु। म जोक्कर होइन, म वेटफुल हुन चाहन्छु जिन्दगीमा। त्यसले गर्दाखेरि सम्भावना ग्रेट पोसिबिलिटी भएको मान्छे चाहिँ हो सर।
किनकि उहाँ जस्तो ट्यालेन्ट मान्छे, प्रतिभा मान्छेले धेरै सम्भावना छ।
तपाईँहरूले पनि हामीसँग अपेक्षा गर्नुभएको त्यही हो, त्यसकारण नै तपाईँहरूले जाउँ भन्नुभयो क्या र, अन्यथा नबनाउनु पनि सक्नुहुन्थ्यो नि। तर आज मैले तपाईँले समय दिएँ सर, 3-4 घन्टा समय दिएँ।
ओके सर, एकदमै thank you, thank you यहाँलाई समयको लागि सर। हामी करिब करिब अन्त्य अन्त्यतिरमा छ अब होइन। अब आज तपाईँहरूको पनि पहिलो भेट छ होइन, कस्तो लाग्यो तपाईँको पहिलो भेट उहाँसँग?
एकदमै खुसी लाग्यो, एकदमै खुसी।
सानो नानी,
सानो नानी होइन, ज्ञानी पनि रहेछ, ज्ञानी मेरो छोरीभन्दा लास्टै ज्ञानी।
मेरो छोरीलाई पनि यस्तै बनाउँछु भन्ने तपाईँलाई लाग्यो?
मेरो छोरी त हेर्नु न अहिले पनि कति जस्तो गर्दैछ होइन।
तर मेरो छोरी पनि यस्तै बनाउँछु भन्ने तपाईँलाई लाग्यो मनमा कतै?
नै अब त्यो त सोचेको छैन, हुन त ऊ पनि एउटा कलाकारमा त छिरिहाल्छ मम्मी छिरेपछि।
हुन्छ हुन्छ, पक्कै पनि हुन्छ त्यो।
होइन बनाए पनि तर सिम्पल त्यस्तो उसमा चाहिँ लान्छ होला। अब उसको इच्छा पनि हुन्छ, अहिले त अब उसलाई जबरजस्ती त गर्दिनँ।
एकदम एकदम गरेको थिएँ।
मम्मी जहाँ जहाँ हिँड्छ छोरी पनि त्यहीँ त्यहीँ हिँड्छ, गलत बाटो चाहिँ हिँड्दैन, आफू सही कता छ भन्ने कुरा चाहिँ उसलाई पनि सिकाउनुपर्छ मैले होइन। हुन त ऊ मभन्दा अलिक बुद्धि नै छ, धेरै बुझ्ने छ, मान्छे सानो मात्रै हो। बिस्तारै बिस्तारै उसलाई पनि, तर उसको पढाइ बाहेक चाहिँ फेरि त्यस्तो चाहिँ गर्दिनँ।
हुन्छ। ओके बहिनी, अब हामी अन्तिममा आएको छौँ, नुमा बस्छु एकछिन है। अब अन्तिममा आएको छौँ होइन। आज उहाँहरूसँग दुईजनासँग भेट भयो होइन, तपाईँको त आज पहिलो भेट, तपाईँले आज पहिलोचोटि देख्दै हुनुहुन्छ, पहिलोचोटि भेट्दै हुनुहुन्छ तपाईँले चाहिँ आज होइन, किन तपाईँ पढाइमा व्यस्त होइन, बढी फेसबुक युट्युब पनि हेर्नुहुन्न, त्यो भएर पनि उहाँसँग अब त्यस्तो जोडिनुहुन्न, तपाईँ आफ्नै काममा व्यस्त। आज कस्तो रह्यो उहाँसँग भेटघाट हुँदा चाहिँ, दुवैजनासँग भेट्दा चाहिँ
हुँदैन, बुम हुन्छ नि
एकदमै राम्रो लाग्यो, एकदमै खुसी राम्रो लागिरहेछ।
खुसी लागिरहेछ है?
धेरै दिदीसँग।
अब सम्भावना रह्यो, उहाँले भनिहाल्नुभयो पछि फिल्म पनि हुने सम्भावना रह्यो होइन?
हजुर,
ओके, अन्तिममा अब दर्शकहरूलाई के भन्नुहुन्छ त? हेरिरहनु भएको छ धेरै दर्शकहरूले देश विदेशबाट, के भन्नुहुन्छ?
सधैँको जसरी नै thank you for supporting me, अझै माया गरिराखेको होला भन्न चाहन्छु।
ओके, यहाँलाई धेरै धन्यवाद। सर के भन्नुहुन्छ हजुरलाई?
नमस्ते बाबा।
हजुर के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद। आज हामी फेरि नुमा राईसँग भेट्न आएका छौँ, एउटा बाल कलाकार होइन, एकदम राम्रो एक्टिङ छ उहाँको, गाना पनि एकदम राम्रो चलेको छ होइन, गाना पनि त्यस्तै राम्रो छ, भिडियो पनि त्यस्तै राम्रो छ अझ होइन, मन छुने टाइपको छ, एकदमै एकदमै मन परेको छ र उसलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। आगामी दिनहरूमा यत्तिकै योभन्दा माथि माथि सफलता होस् र दर्शकहरूलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला र सधैँभरि जसरी नुमाले भने जस्तै माया गर्नु भने हामीलाई पनि सधैँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, पक्कै पनि यहाँ समय दिनुभयो यहाँहरू तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
Thank you sir, thank you, thank you, thank you, नमस्ते, बाई।
नमस्ते नमस्ते।